आदरणीय दर्शकवृन्द नमस्कार। समय हबको युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी विशेष गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो मात्रै 69औं जन्मदिन मनाउनु भएको छ। यो विषयलाई लिएर विभिन्न टीका टिप्पणीहरू उठेका छन्। यसमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। खास गरी आइतबार जन्मथलो तेह्रथुमको अठराई गाउँपालिका स्थित 3 सल्लेमा पुग्नुभएका प्रधानमन्त्री केपी शर्मा ओली काठमाडौँबाट हेलिकप्टरमै आफ्नो आँगनमा ओर्लिनु भएको थियो र उहाँको लागि काठमाडौँबाट दुईवटा हेलिकप्टर पुगेका थिए। यसरी प्रधानमन्त्री ओली आफ्नो जन्मस्थान जन्म घरमा चाहिँ आफ्नो जन्मदिन मनाउन पुगिरहँदा उहाँले काट्नुभएको केकको विषयलाई लिएर यतिखेर सर्वत्र चर्चा उठेको छ। विशेष गरी उहाँले आफ्नो केकमा अथवा उहाँले काट्नुभएको केकमा नेपालको नक्सा मापन गरिएको थियो अथवा नेपालको नक्सा त्यहाँनिर इङ्कित थियो, जुन केक प्रधानमन्त्री केपी शर्मा ओलीले काट्नुभएको थियो। त्यो केक काटिसकेपछि विभिन्न राजनीतिक ब्याकग्राउन्डमा अथवा राजनीतिक परिवेशमा चाहिँ विभिन्न टीका टिप्पणीहरू हुन थालेका छन् र सत्तापक्ष नेकपा भित्र र बाहिरबाट पनि यो विषयलाई लिएर आलोचनात्मक टिप्पणी हुन थालेका छन्। यही विषयलाई लिएर नेकपाका स्थायी कमिटी सदस्य भीम रावलले पनि घुमाउरो पाराले व्यङ्ग्यात्मक रूपमा चाहिँ केपी शर्मा ओलीलाई टिप्पणी उठाउनु भएको छ। उहाँले खास गरी नेपाल कम्युनिस्ट पार्टी को प्रधानमन्त्री केपी शर्मा ओलीले केक काट्नुभयो, यो केकलाई चाहिँ उहाँको आपत्ति छ। उहाँले भन्नुभएको छ, देशलाई हामीले आमा मान्ने भएकोले खान नमिल्ने भन्दै उहाँको विशेष टिप्पणी चाहिँ त्यहाँ थियो। उहाँले चाहिँ देश नेपालको जुन नक्सा काटिएको छ उहाँले चाहिँ त्यसलाई देशको रूपमा आमाको रूपमा चाहिँ लिएर आपत्ति जनाउनु भएको छ। उहाँले सामाजिक सञ्जाल ट्विटरमा ट्विट गर्नुभएको छ। उहाँले भन्नुभएको छ, प्रधानमन्त्रीज्यूलाई सर्वप्रथम जन्मदिनको शुभकामना, यो मनन गर्नु भने उचित हुन सक्छ। केक काट्ने नेपाली मौलिक संस्कृति होइन। देशलाई हामी आमा मान्छौँ, काटेर खान मिलेन। अझ समृद्धिका लागि संसारका सामु हात पसारिरहेको बेला यति ठुलो रकम खर्च गरेर जन्मदिन मनाउनु मिल्दैन र पार्टी निर्णयले झनै मिल्दैन भनेर उहाँको टिप्पणी थियो। त्यसै गरी नेपाली काङ्ग्रेसका नेताहरूले पनि यसलाई व्यङ्ग्यात्मक रूपले टिप्पणी गरेका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य चन्द्र भण्डारीले पनि आज बिहानै यो केक काटेको तस्बिर सामाजिक सञ्जालहरूमा सञ्चार माध्यममा चाहिँ बाहिर आइसकेपछि चन्द्र भण्डारीले गरेको टिप्पणी चाहिँ यस्तो छ। उनले भनेका छन्, जनताले भोकमा भुटेका मकै र ज्वरोमा सिटामोल पाएका छैनन्। छोराछोरी विदेशका विभिन्न ठाउँमा आफ्नो शरीर रेमिट्यान्ससँग साटेका छन्। पशुपतिमा लासको विदेशी बाकस नआएको दिन छैन। यस देशका प्रधानमन्त्रीलाई हेलिकप्टर चार्टर गरी देशको नक्सा भएको केक काट्न कसले सुझाव दियो, लाज लाग्दैन भनेर चाहिँ चन्द्र भण्डारीले टिप्पणी गरेका छन् भने त्यस्तै काङ्ग्रेसका अर्का केन्द्रीय सदस्य रामहरि खतिवड़ाले पनि यसलाई व्यङ्ग्यात्मक रूपमा लेखेका छन्। उनले लेखेका छन्, देशको नक्सा भएको केक काटेर जन्मदिन मनाउन प्रधानमन्त्री ओली हेलिकप्टरमा तेह्रथुम पुग्नु भएछ। देशको नक्सा काटेकोमा उहाँलाई आनन्द लागेको होला, तर यो दृश्यले सबैलाई राम्रो मानेनन्। जन्मदिनको शुभकामना प्रधानमन्त्रीज्यू भनेर उहाँले लेख्नु भएको छ। यसै गरी राजनीतिक विश्लेषक मुमाराम खनालले पनि यसलाई व्यङ्ग्यात्मक रूपमा चाहिँ टिप्पणी गर्नुभएको छ। उहाँले भन्नुभएको छ, नेपालको नक्सालाई जन्मदिनको केक बनाउने हात कामेनन् भनेर चाहिँ प्रधानमन्त्रीका हात कामेनन् भनेर उहाँले घुमाउरो पारामा त्यसरी भन्नुभएको छ। देशको नक्सालाई केक बनाएर काट्ने हात पनि कामेनन्, न त कामे नेताका हातहरू न त कार्यकर्ताका हातहरू कामे भनेर लेख्नु भएको छ। यस्तो देखेर लाज मान्ने र मुटु कमाउने हामी निरीह नेपाली नागरिक हौँ भनेर उहाँले व्यङ्ग्य गर्नुभएको छ। त्यस्तै गरी विश्लेषक पुरुषोत्तम दाहालले ढुङ्गेलले पनि यो विषयमा लिम्पियाधुरा र लिम्पुलेकलाई जोडेर टिप्पणी गर्नुभएको छ। उहाँले भन्नुहुन्छ, लिम्पियाधुरा तथा लिम्पुलेक हटाएर छिमेकी अठराईमा केक काटी पठाइदिएकोमा प्रधानमन्त्री दङ्ग परेर व्यङ्ग्य गरेका छन्। दुई तिहाई पीएम जनतालाई कस्तो आशा र भरोसा थियो, सर्वहारा शोषित पीडितको लागि बनेको सरकार हो भनेर। छिमेकीले लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको नक्साबाट हटाएर केक बनाएर पठाइदियो। 18मा पीएम ओली त्यसैमा मक्ख, जन्मोत्सवमा आफूले होइन सारा नेपालीले मनाओस्, गाली होइन जय जयकार गरोस् भनेर एउटा व्यङ्ग्यात्मक रूपमा लेख्नु भएको छ। त्यस्तै गरी कृष्ण पोखरेलले पनि ट्विट गर्नुभएको छ। उहाँले लेख्नु भएको छ, चाटुकारहरूले फागुन 11लाई राष्ट्रिय दिवस मनाउने सल्लाह दिए र क्याबिनेटले यस्तै निर्णय गर्यो, अब चाहिँ आश्चर्य नमाने भयो। डाडु पनि आफ्नै हातमा भएको बेला राति न यति नगरी कहाँ हुन्छ भनेर चाहिँ उहाँले लेख्नु भएको छ। त्यस्तै अर्का पत्रकार नारायण अमृतले पनि ट्विट गर्नुभएको छ। उहाँले लेख्नुहुन्छ, बर्थडे केकमा नेपालको नक्सा रहेछ, नक्सा काटेर लिम्पियाधुराको अनुमोदन हो कि अरू कुनै अलङ्कारीको खोजी? कहिलेकाहीँ सौन्दर्य, सन्देश र संवेगको बेसुर बाँसुरी मात्रै होइन, अरू उपक्रमहरू पनि।